डडेलधुरा जिल्लाको नवदुर्गा गाउँपालिका 2 मा जन्मिएका शुसिल सिंह बिष्ट बाल्यकालदेखि नै लगनशील र मेहनती स्वभावका थिए। परिवार सामान्य भए पनि उनको सपना सामान्य थिएन। विद्यार्थी जीवनदेखि नै प्राय भन्थे, म अरूको भरमा होइन, आफ्नै खुट्टामा उभिनेछु। डडेलधुरामै 8 कक्षा पुरा गरी उनी थप अध्ययनका लागि कैलालीको गेटा पुगेर 12 कक्षासम्म शिक्षा प्राप्त गरे। त्यहीँबाट उनको नयाँ जीवन यात्रा सुरु भयो। 2074 सालमा 23 वर्षको उमेरमा जम्मा 1,70,000 रुपैयाँको पुँजीसहित उनले आफ्नो व्यापार सुरु गर्ने साहसिक निर्णय लिए। उनले विदेश जाने विकल्पलाई छोड्दै आफ्नै देशमा सपना पुरा गर्ने दृढ निश्चय गरेर उग्रतारा फेन्सी पसल खोले। सुरुमा पसल सानो थियो, सामान थोरै थियो, तर उत्साह र आत्मविश्वास असीमित थियो। सङ्घर्षका दिन सजिला थिएनन्। ग्राहकलाई विश्वास दिलाउन गाह्रो, कहिलेकाहीँ घाटा खानुपर्ने अवस्था र बजारमा कडा प्रतिस्पर्धा सामना गर्नुपर्थ्यो। तर सुशीलले हार मान्नु भएन। दैनिक पसलमै पसिना बगाउँदै हाँसी खुसी व्यवहार गर्दै आफ्नो बाटो बनाउँदै लगे। वर्षौंको निरन्तर मेहनतले उनको पसल विस्तार हुँदै गयो। ग्राहकको विश्वास बढ्दै जाँदा उनले स्वदेशी र विदेशी रेडिमेड कपडाहरू राख्न थाले। भण्डारण बढ्यो र पसल पनि ठुलिँदै गयो। सुरुवातको 1,70,000 पुँजीबाट अहिले उनको लगानी 27 लाखभन्दा माथिसम्म पुगेको छ र पसलमा आफू लगायत दुईजना निरन्तर छन्। 28 वर्षको उमेरमै उनी आफ्नै खुट्टामा उभिन सफल भएका छन्। उनी भन्छन्, देशमै अवसर छैन भन्ने कुरा भ्रम मात्र हो। हिम्मत, लगन र इमान्दारी भए नेपालमै बसेर ठूलो काम गर्न सकिन्छ। आज सुशील मात्र एक व्यापारी होइनन्, बरु हजारौं युवाका लागि प्रेरणादायी पात्र बनेका छन्। उनको जीवनले सिकाउँछ, सपना देख्नुपर्छ, त्यसका लागि पसिना बगाउनुपर्छ। सफलता एकै दिनमा आउँदैन, तर निरन्तर प्रयासले पक्कै आउँछ र देशमै अवसर छ, तर त्यसलाई देख्ने आँखा र धैर्य हुनुपर्छ। यसरी उग्रतारा फेन्सी पसल केवल व्यापार मात्र नभई सपना, सङ्घर्ष र आत्मनिर्भरताको प्रतीक बनेको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।